नेपालको हकमा तपाईँहरूलाई एकदमै ठुलो भारी बोकाएको छ कि नेपालको फ्यानहरूले, नेपाली फुटबलले, सबै थोकले।
हजुर। हजुर।
के भारी भने अब तपाईँहरूले फेरि राम्रो पर्फर्म गरिदिनुहुन्छ होइन, हरेक टुर्नामेन्टमा गएर टाइटलै चाहिँ जित्न सक्नु भएको छैन, तर जहिले पनि तपाईँहरू टाइटलको एकदम नजिक नजिक पुगेर त्यो हुनु परेको।
हजुर। हजुर।
अनि त्यसले गर्दाखेरि तपाईँहरूबाट एक्सपेक्टेसन एकदमै ठुल्ठुलो हुँदै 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 जाँदाखेरि त तपाईँहरूलाई अब भारी के बोकाइएको छ भने 2027को फिफा वुमेन्स वर्ल्ड कपमा तपाईँहरू जानुपर्छ अब होइन, नेपालको टिम हुनुपर्छ भन्नेसम्मको भारी बोकाइयो।
हजुर। हजुर।
इभन अल नेपाल फुटबल एसोसिएसनले नै त्यो निर्णय गरेर मिसन 2027 फिफा वर्ल्ड कप भनेर गर्यो। तर त्यो भारी बोकाए अनुसार तपाईँहरूलाई घरभित्र चाहिँ 2 वर्षदेखि तपाईँहरूले फुटबलै खेल्न पाउनु भएको छैन, डोमेस्टिक फुटबल कस्तो हुँदो रहेछ त्यो एक्सपेक्टेसन एकदम हाई राख्ने अनि अपर्च्युनिटी चाहिँ एकदमै दिँदै नदिने, अनि त्यो बेला कस्तो फिल हुँदो रहेछ as a player, as a captain?
हजुर। हजुर। हजुर, अब कस्तो हुन्छ भने हाम्रो नेपाली फुटबल्समा चाहिँ के छ भने एक्सपेक्टेसन चाहिँ हाई छ, तर अब के भइरहेछ त नेपाली फुटबलमा, नेपाली वुमेन्स फुटबलमा उनीहरूको ब्याकग्राउन्ड के छ त, अब हाम्रो गेम भइरहेछ कि छैन नेपालमा, त्यो चाहिँ बुझेको हुँदैन। अनि एक्सपेक्टेसन मात्रै हाई राखिरहेको हुन्छ, प्लस अनि अब गोल्ड मेडल मात्रै अब टार्गेट उहाँहरूले गरिदिइरहनु भएको हुन्छ होइन। तर अब हामीले एक त खेल्न पाएको छैन, अब 2 वर्ष त होइन, साढे दुई वर्ष नै भइसक्यो। अब त्यो अब फेडरेसनले गर्न त खोज्नु त भएको होला, तर उहाँहरूको प्लानिङ कतै कहीँ नभएको हुनसक्छ होइन। अब उहाँहरूले चाँडै नै अब लिगहरू गराउने उहाँहरू जस प्लानिङमै हुनुहुन्छ।
यस्तो होला नि त अन्जिला, तपाईँहरूले मैदानमा खेल्न जाँदा हरेक म्याच त जित्ने प्लान गरेर जानुहुन्छ होइन, प्लान गरेर जानुहुन्छ, तर हारेर फर्किनु भयो भने, नजितिकन फर्किनु भयो भने तपाईँको प्लानिङको त अर्थ रहेन।
हजुर। हजुर, त्यो हजुर। हजुर।
ठ्याक्कै सेम थिङ त यहाँ पनि होला नि त, महिला फुटबल गराउँछु गराउँछु भनेर प्लान मात्र गरेर त नहोला, ग्राउन्डमा गराउनु पर्ला नि।
त्यो चाहिँ हो, अब प्लानिङ चाहिँ उहाँहरूले गर्नुभएको छ, तर युटिलाइज चाहिँ गरिरहनु भएको छैन जस्तो लागिरहेछ। अब सायद चाँडो नै हुन्छ जस्तो पनि लागिरहेछ।
तपाईँहरूबाट अब हामीले साँच्चीकै नै वर्ल्ड कपको मैदानमा तपाईँहरूलाई देख्ने, नेपालको चाहिँ जर्सी वर्ल्ड कपको मैदानमा नेपालको टिम देख्ने, अनि अहिले हामी जति पनि 11वटा फाइनलमा हामी चाहिँ फाइनलमा पुगेर निराश हुनु पर्यो, अब हामी फाइनलमा पुगेर पनि निराश नहुने, ट्रफी नै बोकेर आउने, त्यो अवस्था हुनको लागि नेपालभित्र महिला फुटबलमा के चाहिँ गर्नुपर्छ होला?
हजुर। हजुर। त्यसको लागि त मेन त अब वुमेन्स टिमको लागि एउटा प्लानिङ गर्नु एकदमै जरुरी छ। अब कसरी चाहिँ अब हाम्रो फेडरेसनले के भन्नुभयो भने 27मा हामी वुमेन्स टिमलाई वर्ल्ड कप खेलाउँछौँ, तर उहाँहरूले सोच्नु मात्रै भयो, तर अब प्लस उहाँहरूले कहिलेबाट गर्ने र के प्लानिङ गरेर चाहिँ कुन गेमहरू खेलाउँदाखेरि र कसरी एक्सपोजरहरू हामीले खोज्दा चाहिँ राम्रो हुन्छ होला भन्नेतिर चाहिँ उहाँहरू अझै पनि ल्याक नै भइरहनु भएको छ। अब 27मा त इम्पोसिबल नै जस्तो लाग्छ मलाई चाहिँ। अब थुप्रै नै टाइम लाग्छ, किनभने अहिले यही टिमले खेल्दै गयो भने चाहिँ उहाँहरूले अहिलेदेखि नै राम्रो प्लानिङ गर्नुभयो भने चाहिँ सक्सेस हुनसक्छ, नभए चाहिँ गाह्रै छ जस्तो लाग्छ।
डोमेस्टिक स्ट्रक्चर चाहिँ कस्तो हुनुपर्छ तपाईँको विचारमा नेपाली फुटबलको महिला
अब मेन त ग्रासरुट लेभलबाट नै सुरु गर्नु पर्यो। अब ग्रासरुट त्यति छैन अहिले नेपालमा। अब वुमेन्स टिमको लागि एउटा एकाडेमीहरू खोल्नु पर्यो। अब धेरैभन्दा धेरै चाहिँ अब के गर्नुपर्छ भने अन्डर 14 अन्डर एजको गेमहरू चाहिँ गराउनुपर्छ होइन, स्टेट लेभलमा गएर गेम गराउनु पर्यो। अब मैले चाहिँ इन्डियाबाट खेलेर आउँदाखेरि चाहिँ के देखेँ भने त्यहाँनिर चाहिँ उनीहरू चाहिँ होल सिजनै पुरै गेमै खेलेर बसिरहेको हुन्छ कि, उनीहरूको जुनियर लेभलदेखि आइडब्लुएलसम्मको धेरै नै म्याच हुने क्या। सुरुमा चाहिँ अब स्टेटवाला हुन्छ, त्यसपछि चाहिँ अनि जुनियर गेम पनि हुन्छ, अनि त्यसपछि सिनियर वुमेन्स टिम वुमेन्स भन्ने गेम हुन्छ, अनि त्यसपछि मात्रै आइडब्लुएल हुन्छ। उनीहरू चाहिँ होल सिजनै बिजी हुन्छ।
महिला फुटबलमा पनि?
हजुर।
अनि हामी तपाईँहरूबाट त्यही इन्डिया त्यसरी खारिएर आएको इन्डियन टिमसँग फाइनलमा तपाईँहरूले जितेको हेर्न चाहन्छौँ, समस्या त्यहाँनिर हो।
हजुर। हजुर। धेरै नै डिफ्रेन्स छ क्या। उनीहरूले त्यही अनुसारको फेसिलिटी पाइरहेको हुन्छ, त्यही अनुसारको गेम एक्सपोजरहरू पाइरहेको हुन्छ। हामीले चाहिँ पाएको छैनौँ। नपाउँदा चाहिँ अब यो पर्फर्मेन्स यति राम्रो छ भने अझै हामीले पायौँ भने हामीले साउथ एसियनमा मात्रै होइन कि हरेक ठाउँमा गएर चाहिँ हामीले नेपाली चाहिँ राम्रो खेल्दो रहेछ है भन्ने एउटा प्रुभ गर्ने एउटा हामीले मौका पाउँछौँ। जस्तै अब साम्बाले फ्रान्स गएर खेल्यो, उसले एउटा प्रुभ गरिरहेछ त्यहाँनिर, ए नेपाली वुमेन्स टिमले पनि खेल्दो रहेछ है भन्ने एउटा उसले त छाप छोडिरहेछ नि त।
जस्तै अब हाम्रो चाहिँ के हुन्छ भने ऱ्याङ्किङमा त अब हामी तल नै छौँ नि त, तर विदेशीहरूले चाहिँ के हेर्दो रहेछ भने ऱ्याङ्किङ हेर्दो रहेछ क्या। तर साम्बामा त त्यो क्यापेबल थियो नि त, त्यही भएर उसले पायो। तर उसले नेपाली चाहिँ यस्तो रहेन रहेछ, राम्रो रहेछ भन्ने उसले एउटा प्रुभ चाहिँ गर्यो त्यहाँ गएर। अब।